देश विदेशमा जुनसुकै ठाउँमा भए पनि आफ्नो परम्परा रीतिरिवाज अनि चाडपर्व चाहिँ मान्नुपर्छ हामी सबैले। त्यही भएर चाहिँ हामीले चाहिँ अब दशैं मान्नको लागि चाहिँ खसी चाहिँ ढालिसकेको अवस्था चाहिँ ल हेर्नु साथीहरू।
ल गाइज, हाम्रो चाहिँ यहाँ साथीहरूले पुरा खसी पोलपाल गर्दै हुनुहुन्छ है। ल हेर्नु साथीहरू, अब चाहिँ हामी यहाँ भाग लगाउँदैछौँ है।
ल साथीहरू, मैले पनि दशैं नमानेको चाहिँ लगभग तपाईँको विदेश हिँडेदेखिबाट 10-11 वर्ष नै भइसक्यो है। आमा बाको हातको टिको लगाएको पनि। अब तपाईँको दशैंको टाइममा छुट्टी जाउँ भन्दाखेरि चाहिँ हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम विशेष खालको भिडियो लिएर आइरहेको छु है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। ल गाइज, अहिले चाहिँ नेपालमा तपाईँको बडा दशैं चाहिँ आइसकेको अवस्था छ है। हामी जस्तो परदेशीलाई चाहिँ अब बडा दशैंको के भन्नु है साथीहरू, अब त्यस्तै हो। परदेशमा भएपछि चाहिँ अब दशैं तिहारहरू मान्ने भनेको त्यस्तै हो है, भने जस्तो चाहिँ हुँदैन है। पहिला चाहिँ नेपालमा हुँदाखेरि सानो सानो बच्चाको बेलामा चाहिँ अब ल दशैं आयो दशैं आयो भनेर है नयाँ नयाँ कपडा लगाउने अनि चाहिँ मासु भात खान पाइन्छ। अनि चाहिँ आमा बुवा छरछिमेकको मान्छेहरूले चाहिँ टिको लगाएर अनि चाहिँ आशीर्वाद दिनुहुन्छ भनेर एकदमै खुसी भइन्थ्यो है। पैसा दिनुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो, टिको लगाएर एकदमै खुसी भइन्थ्यो। अनि चाहिँ गाउँमा तपाईँको गाउँघरतिर चाहिँ तपाईँको लठारे पिङहरू त्यो बाटेर बनाउँछ। अनि चाहिँ कोही कोही ठाउँमा चाहिँ अब तपाईँको काठको पिङ बनाउँछ है। हाम्रोतिर चाहिँ धेरै जसो काठको पिङ बनाउँछ, काठको पिङ बनाउनुहुन्छ। र अनि पिङ खेलिन्थ्यो। अनि चाहिँ कोही साथीहरूले चाहिँ अब त्यहाँ खोरखोरी खेलाउनुहुन्थ्यो है, एकदम रमाइलो हुन्थ्यो। कोही साथीहरू चाहिँ यता नाचिरहनुहुन्थ्यो, एकदम बबाल रमाइलो हुन्थ्यो कि साथीहरूलाई। नेपालमा हुँदाखेरि अब के गर्नु, अब परदेशको ठाउँमा दशैं तिहार दशैं चाडबाड आउँदा पनि अब थाहै हुँदैन के गर्नु ल हेर्नु साथीहरू, यस्तो गाह्रो छ है ल हेर्नुहोस्। बिहान तपाईँको 6 बजे उठेर ड्युटी जानुपर्छ। अनि चाहिँ दिनमा तपाईँको के के हुन्छ हुन्छ अब थाहै हुँदैन हामीलाई, काममा बिजी भइन्छ। अनि रातिको तपाईँको ड्युटी सकाएर रुममा आउँदा आउँदै 7 बज्छ। अनि चाहिँ के दशैं मान्नु कि ल हेर्नुहोस्, हामीलाई परदेशीलाई एकदम गाह्रो छ है ल हेर्नुहोस् साथीहरू। अब त्यही पनि अब साँझ पख चाहिँ यसो साथीभाइ भेट भएर मासुहरू बनाएर सेलरोटी बनाएर
खानपिन गर्नुपर्छ है साथीहरू।
आफ्नो परम्परा रीतिरिवाज अनि चाडपर्वलाई चाहिँ मान्नुपर्छ हामी सबैले है। त्यही भएर चाहिँ हामीले चाहिँ अब दशैं मान्नको लागि चाहिँ खसी चाहिँ ढालिसकेको अवस्था चाहिँ ल हेर्नु साथीहरू।
ल गाइज, हाम्रो चाहिँ यहाँ साथीहरूले पुरा खसी पोलपाल गर्दै हुनुहुन्छ है। ल हेर्नु साथीहरू, अब चाहिँ चट्ट लाएर पोलपाल गरेर अनि चाहिँ धोइधाइ गरेर कटिङ गर्नुपर्छ है। ल हेर्नु साथीहरू, धोइधाइ पार्दा चाहिँ यस्तो चट्ट देखियो है। ल हेर्नु साथीहरू, अब चाहिँ हामी यहाँ भाग लगाउँदैछौँ है, चट्ट लाएर। ल हेर्नु साथीहरू, अनि यहाँ चाहिँ हाम्रो साथीले पकाउँदै हुनुहुन्छ।
हामी चाहिँ परदेशमा भए पनि अब साथीभाइहरू मिलेर है एकदम एकै ठाउँमा बसेर खाइपी गरिन्छ, रमाइलो गरिन्छ है। ल हेर्नु साथीहरू, तपाईँहरू पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदम ह्याप्पीको साथ खुसीको साथ दशैं मनाउनु होला है। सानो सानो बच्चाको उमेरमा चाहिँ एकदम बबाल रमाइलो हुन्थ्यो है। अब ठुलो भएपछि त अब कोही साथी कोही कता कोही कता, हामी पनि परदेशतिर भइयो। अब त्यस्तै हो साथीहरू, अब परदेशी भएपछि चाहिँ अब त्यो पुरानो यादहरू चाहिँ आउँछ है। अब राम्रोसँग मनाएको दशैं तिहार सबै परिवारसित बसेर मनाएको, साथीभाइसित बसेर मनाएको त्यो चाहिँ एकदमै याद आउँछ। तर के गर्नु साथीहरू, अब परदेशी भएपछि त्यस्तै हो है। साथीहरू, मैले पनि दशैं नमानेको चाहिँ लगभग तपाईँको विदेश हिँडेदेखिबाट 10-11 वर्ष नै भइसक्यो है। आमाबाको हातको टिको नलागेको पनि। अब तपाईँको दशैंको टाइममा छुट्टी जाउँ भन्दाखेरि चाहिँ अब कहिले पालो मिल्दैन, कहिले चाहिँ तपाईँको टिकटको भाउ अलिकति बढी हुन्छ, अनि चाहिँ कहिले चाहिँ तपाईँको भिसाको डेट सकिरहेको हुन्छ, त्यो थप्दा गर्दाखेरि ढिलो हुन्छ है। अर्काको जागिर यस्तै हो क्या ल हेर्नु साथीहरू, कहिले चाहिँ पालो पाइँदैन, एकदमै गाह्रो छ ल हेर्नुहोस् के गर्नु। अर्काको जागिर भनेपछि अब भने जस्तो हुँदैन है, सबै कुरा म्यानेज गरेर जानुपर्छ। त्यही भएर अब यस्तै छ ल हेर्नुहोस् के गर्नु साथीहरू, जहाँ जस्तो भयो भने एकदम खुसीको साथ मनाउनु पर्छ है। हाम्रो नेपालीहरूको एकदम महान चाड हो, म चाहिँ त्यही भन्न चाहन्छु है ल साथीहरू। जहाँ जस्तो अवस्थामा हुन्छ एकदम खुसी रहनु होला।
तपाईँको अब दसैँको बेलामा जाउँ भन्दाखेरि अब कतिपय साथीहरूको छुट्टी मिलेर आएको छैन होला, कति साथीहरूको अब चाहिँ यही बेलामा चाहिँ अब भिसाको डेट सकियो होला, त्यो थप्नुपर्ने भएर अलिकति ढिलो हुन्छ होला है। अनेक विभिन्न कारण होला आफ्नो आफ्नो ठाउँमा। त्यही भएर तपाईँहरू पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ है, राम्रोसँग मनाउनु होला, एकदम खुसी हुनुहोला, सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। फेरि पनि तपाईँहरूलाई यही नव वर्ष २०८२सालको बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण साथीभाइ, दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
Happy Dashain everyone guys.